हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आजको दिन यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी कतिको भयो, विशेष गरी अहिले दिउँसोको यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलिरहेको छ। यतिखेर जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट पोजिटिभ वर्ड अफ माउथ आइरहेको छ। पब्लिकहरूले फिल्मभित्रको कथावस्तु, कलाकारहरूको अभिनयदेखि लिएर फिल्मको गीत सङ्गीत हरेक कुरालाई निकै नै मन पराइरहनु भएको छ र यो फिल्म हेरेर रुइरहेको हरेक भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। र यी भिडियोहरू नै यो फिल्मको निम्ति प्लस पोइन्ट बन्ने देखिरहेको छ, किनभने नेपालमा जति पनि पारिवारिक फिल्महरू चलेका छन् पछिल्लो समयमा, चाहे त्यो परान होस्, चाहे त्यो पूर्णबहादुरको सारङ्गी नै किन नहोस्, यी फिल्महरू हेरेर रुइरहेको भिडियोहरू पब्लिकहरूमा भाइरल भइसकेपछि यी फिल्महरूले बक्स अफिसमा बम्पर कलेक्सन गरेको थियो। र यतिखेर आबाट आमा फिल्मको पनि त्यस्तै भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र त्यसको फाइदा यो फिल्मलाई मिलिरहेको छ भन्दा फरक नपर्ला, किनभने हिजोको तुलनामा आजको दिन यो फिल्म हेर्ने पब्लिकहरूको उपस्थिति हलमा बढी देखिएको छ। एक त फिल्म आफैमा पनि निकै राम्रो छ, वर्ड अफ माउथ पनि निकै पोजिटिभ छ, त्यसै कारणले गर्दाखेरि पनि आउने दिनहरूमा यो फिल्मको कलेक्सनमा अझै राम्रो जम्प देखिने देखिरहेको छ। आज एक दिन हो, यो फिल्मले आफ्नो कलेक्सनलाई होल्ड गरेर राख्नुपर्छ। भोलिदेखि बक्स अफिसमा सुनामी आउने सम्भावना देखिरहेको छ। धेरै हलहरूमा अहिलेदेखि नै भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङ निकै गजब तरिकाले भइरहेको छ। साथीहरू, आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन र चलचित्र विकास बोर्डले अब आउने सोमबार मात्र यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले लगभग त 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आज चौथो दिन बिहान यो फिल्मको अकुपेन्सी निकै राम्रो गयो। बिहानको केही सोजहरूमा ठिकठाक अकुपेन्सी देखे तापनि 11-12 बजेको सोहरूमा अकुपेन्सीमा निकै राम्रो जम्प देखिएको थियो र ओभरअल अकुपेन्सी नै हेर्ने भए लगभग त 20% भन्दा माथि देखिएको थियो भने हलहरूमा 50% सम्मको अकुपेन्सी देखिएको थियो। र अहिले 12:30 बजेदेखि 3 बजेसम्मको यो फिल्मको एडभान्स बुकिङ हलहरूमा कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी आबाट आमा फिल्मको अहिले दिउँसो 12:30 बजे पछिको 3 बजीसम्मको एडभान्स बुकिङ हामी हेर्नेछौँ। बिहानको बुकिङ राम्रो गएको छ। 2 बजे एफक्युबमा फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है। म तपाईँहरूलाई यहाँ बुकिङ देखाउनेछु। लभिङ मलमा 3:45को सो छ बिहानको, दिउँसोको राम्रो छ बुकिङ, ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ 2:45 सरी 30% माथिको बुकिङ छ, बढ्न सक्छ। अहिले भर्खर 12:30 हुन आँटेको छ। आइएनआई लोटसेमा राम्रो छ, यतिको भइरहेछ। लोटसेमा पनि यो ठाउँमा बुकिङ थिएन बिहानसम्म, अहिले राम्रो भइरहेछ। 2:15को सोमा 10-15% अकुपेन्सी छ। आज दोस्रो दिन मैले हेरे अनुसार बुकिङ बढेको छ धेरै, हिजोको भन्दा आज बढेको छ है, किनकि बिहान पनि ओभरअल अकुपेन्सी आजको दिन 20% लगभग माथि देखिएको छ। धेरै हलहरूमा लगभग 40-50% अकुपेन्सी देखिएको थियो। भक्तपुरमा तपाईँले देख्न सक्नुहुन्छ अहिले यो 3:15को सोमा 15% माथिको अकुपेन्सी, बिहानको सो लगभग 70%को थियो है, 12 बजेको सोमा 70% अकुपेन्सी थियो। सिजी मलमा अहिले पनि तपाईँले यहाँ एउटा चाहिँ 3 बजेको सो खाली देखियो। एपेक्स मलमा 3 बजेको सो छ, यो पनि खाली नै छ। एफक्युबमा 2 बजेको फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ 60% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। बमेलमा 1 बजेको सो छ, यो खाली छ। दाङमा 1:30को सो छ, यतिको बुकिङ भइरहेछ। अघि नै 12 बजेको सोमा दाङमा लगभग 40-50% अकुपेन्सी गइसकेको थियो। सिनेरोयलमा 3:15को सो छ, 3:15मा यतिको बुकिङ भएको थियो। अघि नैको सोमा लगभग 40-50% अकुपेन्सीमा गइसकेको छ सिनेरोयल है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एसटिएसमा 2:15को सोमा लगभग 15-20% अकुपेन्सी छ। दरबारमा 1:15को सो छ, यहाँ बुकिङ छैन। ओम्याक्समा 3 बजेको सो छ, 3 बजेको सोमा देख्न सक्नुहुन्छ यहाँ लगभग 10% माथिको बुकिङ भइरहेछ। बढ्न सक्छ, समय छ अझै 1.5-2 घन्टा समय बाँकी छ होइन, 2.5 घन्टा, त्यतिखेरसम्म मजाले बुकिङ बढ्न सक्छ। बिएसआर मुभिजमा 1:45को सोमा देख्न सक्नुहुन्छ यहीँ, यहाँ पनि 10-15% अकुपेन्सी छ। केएसआर मुभिजमा 3 बजेको सो यहाँ अलिअलि फाटाफुट्टा भइरहेछ। सिटी स्क्वायरमा यहाँ पनि छ 10-15% अकुपेन्सी छ, 3:15को सोमा फेरि त्यो देख्न सक्नुहुन्छ। यहाँ कृतिपुरमा यो पहिलो दिनदेखि नै राम्रो कमाइ गर्दै आइरहेको हल हो यो कृतिपुर। यहाँ तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ लगभग 25% हाराहारीको अकुपेन्सी छ 12:30 बजेको सो। जब सो सुरु हुनुभन्दा आधी घन्टा अगाडि तपाईँले बुकिङ चेक गर्नुभयो भने निकै राम्रो बुकिङ देख्नुहुन्छ है। यहाँ पनि देख्न सक्नुहुन्छ 3 बजेको सोमा पनि कृतिपुरमा राम्रो बुकिङ भइरहेको छ। बुटोलमा बिहानको सो फास्ट फिलिङमा गएको थियो, 70-80%को गएको थियो र अहिले 3:15मा पनि 10-15% अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले बढ्छ। सिभिल मलमा पनि 30-40% अकुपेन्सी गएको थियो बिहानको है। र अहिले तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि 20% माथि नै अकुपेन्सी छ, 20-25% छ, त्यतिखेरसम्म मजाले बढ्छ। डिम्याक्समा पनि देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी 3 बजेको सोमा, त्यतिखेरसम्म अझै बढ्छ।
डिएम खाली छ 3 बजेको। मिडटाउनमा पनि बिहानको सो राम्रो गयो, 3:30को अहिले अलिअलि बुकिङ देखिएको छ। 4 बजेको पनि फाटाफुट्टा देखिएको छ। ओसिसमा 3 बजेको सो अलिअलि देखिरहेको छ। फ्रेन्च सिनेमाजमा पनि 2:30को सोमा यहाँ पनि 10% माथिको अकुपेन्सी छ। बिहानको सो लगभग 30-40 प्रतिशतमा गएको छ र यो 3:30को खाली नै छ। बागेश्वरीमा एउटा बुकिङ भइरहेछ। यो देवचुली आइएनआईको हल हो, यो नयाँ हल हो। ट्रेड मलमा 2:45को सोमा यहाँ अलिअलि बुकिङ भइरहेको छ। 4 बजेको पनि सो छ, त्यहाँ खाली छ। इलाइटमा 12:30को सो छ, देख्न सक्नुहुन्छ। यसरी आधी घन्टा अगाडि या केही मिनट अगाडिको मात्रै बुकिङ, टाइम अनुसारको बुकिङ भइदियो भए बुकिङ राम्रो देखिएको छ क्या। यहाँ तपाईँले 30% हाराहारीको बुकिङ देख्न सक्नुहुन्छ 12:30को सोमा। अब 3:30को सोमा यहाँ बुकिङ छैन, तर त्यतिखेर तपाईँ हामीले चेक गऱ्यौँ भने त्यतिखेर बुकिङ राम्रो देखिन्छ। यहाँ पनि अलि बुकिङ भइरहेछ, किनकि समय छ। समय भएको कारणले डोर सेलमा बिक्छ, अनलाइन जान्छ होइन, टिकट काउन्ट अनलाइन बुकिङ हुन्छ, डोर सेलमा बुकिङ हुन्छ। यहाँ पनि बुकिङ अलिअलि भइरहेको छ। शुभकामना। प्रायः जसो सोजहरू 3 बजेको छ। मलाई 3 बजेभन्दा अगाडि लगभग म 2:30 बजीतिर आज बुकिङ चेक गरेर एकचोटि म तपाईँलाई एडभान्स बुकिङको मात्र भिडियो अपलोड गरिदिन्छु, त्यतिखेर देख्न सक्नुहुन्छ कतिको बुकिङ भइरहेछ भनेर। यहाँ पनि 10% माथिकै छ 1:45को सोमा। वान स्टपमा 3:15को सो छ। ल, अनि 3:15मा अहिले यतिको छ, देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी, त्यतिखेरसम्म मजाले फास्ट फिलिङ जान्छ। कालीमाटीमा 2 बजेको सो छ। वान सिनेमाज आज डिल छ। ल हेर्नुहोस्, यहाँ 2 बजेको सोमा तपाईँले देख्न सक्नुहुन्छ झन्डै 40-50 प्रतिशतको अकुपेन्सी छ। बेलुका 5:30को पनि बुकिङ राम्रै भइरह होला। ल, यतिको भएको छ, त्यतिखेरसम्म मजाले फास्ट फिलिङ जान्छ। सेन्ट्रलमा 2 बजेको सो छ। आज एक दिन हो यो फिल्मले आफ्नो कलेक्सनमा होल्ड देखाउनु पर्ने। भोलिदेखि फायर छ यो फिल्म, कन्फर्म हो यो। अलिअलि बुकिङ भइरहेको छ। सिडिसीमा 1:45को सो छ, यहाँ पनि 10-15 प्रतिशतको अकुपेन्सी छ। आज एक दिन हो यो फिल्मले आफ्नो कलेक्सनलाई होल्ड देखाउने होइन। आजको दिन मेरो विचार हिजोको भन्दा पनि बढी कलेक्सन आउँछ यो फिल्मको। बिग मुभिजमा ल राम्रो छ, देख्न सक्नुहुन्छ 1:30को सोमा है यतिको बुकिङ भइरहेको छ, 25-30 प्रतिशतको अकुपेन्सी छ। 4:30को सोमा हेर्ने हो भने यहाँ पनि बुकिङ भइरहेको छ है। वान सिनेमाजमा 2:15को सो बिहानको राम्रो अकुपेन्सी साथ गएको छ वान सिनेमाजमा र अहिले पनि राम्रो छ। ल, यतिको 2:15को सोमा तपाईँहरूले 20-25 प्रतिशतको अकुपेन्सी देख्न सक्नुहुन्छ। अझै बढ्छ त्यतिखेरसम्म। 3 बजेको सोमा पनि ल राम्रो छ है, 3 बजेको सोमा पनि। भन्छ अहिले यस्तो छ भने चाहिँ डिल डेमा के हुन्छ आफै विचार गर्नुहोस्। फाँड्छ यो फिल्मले, त्यो त कन्फर्म हो। अब मेन कुरा अर्को हप्तादेखि चाहिँ के हुन्छ भन्ने कुरा। यो हप्ता चाहिँ मजाले बक्स अफिसलाई कब्जा गर्छ यो फिल्मले। अब अर्को हप्ता कुमारी अनि एउटा आना शर्माको कुन चाहिँ फिल्म आउँदैछ, मलाई नाम ठ्याक्कै याद भएन। त्यो फिल्मको त कुनै हुनै छैन। जस एउटा कुमारीको चाहिँ मलाई जहाँसम्म लाग्छ चल्ने सम्भावना धेरै छ। केही हदसम्म असर पुऱ्यायो भने कुमारीले असर पुऱ्याउला, नत्र अरू फिल्मले असर पार्दैन। यहाँनिर बुकिङ चलिरहेको छ अलिअलि। सिटी सिनेमामा 2:15को सो छ, यहाँनिर अलिअलि भइरहेको छ, फाटाफुट्टा देखिएको छ है। ल ठिक छ, राम्रै छ, यतिको हुनु भने राम्रै भन्नुपर्छ वर्किङ डेमा। र म तपाईँहरूलाई दिउँसो फेरि एकचोटि भिडियो बनाएर, एडभान्स बुकिङको मात्र भिडियो बनाएर तपाईँहरू माझमा अपलोड गर्नेछु, त्यतिखेर हेर्न सक्नुहुन्छ। र अहिले जस राम्रै देखिएको छ बुकिङ, अझै कतिको बढ्छ, दिउँसो कस्तो हुन्छ, इभिनिङमा, नाइटमा, सबै कुराको जानकारी बेलुका तपाईँहरूलाई गराउनेछौँ।
साथीहरू, हामीले आबाट आमा फिल्मको अहिले 12:30 बजेदेखि 3 बजीसम्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ अहिले दिउँसो पनि केही हलहरूमा निकै राम्रो देखिएको छ भने हलहरूमा पनि एडभान्स बुकिङ राम्रै भइरहेको छ। र दिउँसोको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने नर्मली पनि 25देखि 30 प्रतिशतसम्म रहने देखिरहेको छ। र इभिनिङ र नाइट सोमा पनि अकुपेन्सी अझै बढ्नेछ। लगभग त इभिनिङमा आजको दिन यो फिल्मको अकुपेन्सी 30देखि 40 प्रतिशतसम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मको। त्यसै गरी अहिले दिउँसोको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको आबाट आमा फिल्म हेर्नुभएको भने हेर्नु भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।